समग्र नेपाली जनताको लागि जो शान्ति, स्थिरता र समृद्धिको पक्षमा छन् ती सबैको निम्ति खुसीको कुरा हो। मलाई आज धेरै त भन्नु छैन यो विषयमा। नयाँ सरकार गठन भएपछिको मैले यसलाई एउटा राम्रो काम भन्ने ठान्छु र म सरकारलाई पनि धन्यवाद भन्न चाहन्छु यो कामका निम्ति। र मलाई यस अर्थमा पनि खुसी छ कि मैले प्रधानमन्त्रीको रूपमा बालुवाटारमा हामी सबै प्रमुख नेताहरू र सम्बन्धित अरू सबैलाई पनि राखेर यसलाई अब निष्कर्षमा पुर्याउन ढिलो गर्नु हुँदैन भन्ने स्पिरिटको साथ यो कार्यदलको प्रस्ताव गरिएको थियो। प्रधानमन्त्रीको हैसियतमा मलाई यो कार्यदल निर्माण गर्ने र त्यसमा नेतृत्व गर्ने भूमिका प्राप्त भयो। मलाई लाग्थ्यो के सफल कति होला या नहोला भन्ने जस्तो पनि केही न केही त हुन्थ्यो, तर पनि कार्यदलले धेरै मेहनत गरेर निष्कर्षमा पुर्याएको छ, प्रतिवेदन बुझाइएको छ। अब यसलाई वैधानिक प्रक्रियाबाट संसदको समितिमा र फुल हाउसमा पनि यसै पटक जाओस् र यसलाई टुङ्ग्याइयोस् र आम नेपाली जनतालाई पनि शान्ति, स्थायित्व र प्रगतितिर जाने ढोका अझ राम्रोसँग खुलेको सन्देश दिइयोस् भन्ने मेरो चाहना छ र म सरकारसँग यसको निम्ति र सम्बन्धित मन्त्रीलाई पनि यसको निम्ति विशेष आग्रह।
कोशे ढुङ्गाको रूपमा हामीले सफलता प्राप्त गरेका छौँ। अब हामीलाई कानुनको हिसाबले शान्ति प्रक्रियाको अन्तिम किस्ता बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन र सत्य निरूपण तथा मेलमिलाप सम्बन्धी कामलाई अन्तिम रूप दिन कानुनी कुनै अन्यल छैन, दुविधा छैन। मैले विश्वास लिएको छु सर्वसम्मतिले पारित गरेर पठाउँछ र पूर्ण हाउसले पनि यसलाई यसै सदनमा नै हामी पास गर्छौँ। कानुन पास गरेपछि अब संसदीय र संयुक्त भूमिका सिद्धियो भन्ने चाहिँ हुँदैन। त्यसपछिको कार्यान्वयनको झन् जटिल परिस्थिति आउँछ। त्यसमा हामी सबैको सहकार्य र सहमतिका साथ अगाडि बढ्ने त्यो कुरा पनि आवश्यक हुन्छ। विधिको शासनभन्दा पर जान सक्दैनौँ। विधिको शासन, डेमोक्रेसी मुख्य कुरा यही हो, विधिको शासन। विधिभन्दा बाहिर गएर गरिने कुरा ती उचित हुँदैनन्। हाम्रो अभ्यासबाट पनि हामीले हेरिसक्यौँ, देखिसक्यौँ। विभिन्न अभ्यासहरू भए पनि विगतमा, तर विधिको शासनभन्दा पर अब डेमोक्रेसी आइसकेको स्थितिमा, डेमोक्रेसी नहुँदा, अधिनायकवाद हुँदा, तानाशाही हुँदा, संवैधानिक बाटो अवरुद्ध हुँदा या शान्तिपूर्ण बाटो अवरुद्ध हुँदा र लोकतान्त्रिक माध्यमबाट परिवर्तन र अग्रगमन सम्भव नहुँदा, ती कुराहरू अवरुद्ध हुँदा जनताले जब वैधानिक बाटो उपलब्ध छँदै छैन भने परिवर्तनका लागि रिभोल्युसन जस्ता कुराहरू गर्न सक्छन्, गरिआएका छन् दुनियाँमा। तर जब लोकतान्त्रिक बाटो खुला छ भने अरू कुनै किसिमका कुराहरू स्वीकार्य हुँदैनन् र त्यसलाई अपनाउनु अनुपयुक्त हुन्छ, उपयुक्त हुँदै हुँदैन भन्ने कुरा पनि हामीले बुझेका छौँ।
यो अहिले यो कार्यदलले अत्यन्तै मिहिनेत गरेर यो नेपाललाई चाहिँ एउटा युनिक किसिमको आफैले नै नेपालको चाहिँ नि जो इन्सर्जेन्सी जसलाई भनिन्छ, भन्ने गरिन्छ, त्यो चाहिँ नि किसिमको चाहिँ नि जो त्यसलाई त्यसको चाहिँ नि समाधान गर्नका लागि जो प्रतिवेदन मिहिनेत गरेर ल्याउनु भएको छ, त्यसको लागि उहाँहरू धेरै धन्यवादका पात्र हुनुहुन्छ। त्यति मात्रै होइन, नेपालले चाहिँ यसलाई चाहिँ अब हामीले टुङ्गोमा पुर्याएको खण्डमा संसारमा नै यो चाहिँ अत्यन्तै यो विश्वका लागि पनि एउटा चाहिँ अनुकरणीय हुनेछ र यसले अझ चाहिँ नेपालको चाहिँ जो चाहिँ यसलाई पूर्ण रूपमा हामीले सक्यौँ भनेदेखिलाई नेपाललाई चाहिँ नि एउटा अनुकरणीय रूपमा अरू देशमा विश्वास लिएको छु मैले। यो काममा सबैलाई सफलता मिलोस् भन्ने हार्दिक कामना गर्छु।
गर्न चाहन्छु।